मैले पानी पिउने, पानी त कसरी खाला, पानी पिउने भाँडा हो। यसैमा आइस हालेको छु। यसमा आइस हाल्ने धेरै गाह्रो भएर आधी जति हालेको थिएँ, आधी त्यहाँ बाहिर घाममा हल्का त्यसलाई पगालेको छु। त्यो पग्लेपछि त्यो पानीलाई डाइरेक्ट यसमा हाल्छु फेरि। Hello guys, welcome to my YouTube channel. आज फेरि सटरडेको दिन बिहान बिहानै को ड्युटी आइसकेको छु म। साथीहरू, गर्मी साउदीमा धेरै गर्मी भएर यसरी साथीहरू आइस लिएर हिँड्नुपर्छ। आइस बिना यहाँ सकिँदैन बाँच्न, गर्मी धेरै छ। म चाहिँ बिच बाटोमा झारिदिन्छ कि बसले मलाई, किनकि मेरो यो साइडमा जाने नजिकै छ। साइडमा, मेरो साइडमा पनि काम त त्यति चल्दै, काम त्यति होइन, चल्दै चलेको छैन अहिले चाहिँ। पहिला चाहिँ धेरै चलेको थियो, आजभोलि काम चलेको छैन, किनकि यताको काम भ्याइसकेको छ। सिर्फ अब त्यही धेरै भनेको 3-4 दिनको मात्रै काम छ। त्यति काम भएपछि म अर्को 10 नम्बर साइडमा जानुपर्ने हुन्छ। के गर्ने, गर्मी धेरै छ, आइस बोकेर हिँडिरहेको छु। अब यसलाई त्यही जारमा हालेर फेरि पिउन पर्छ। गर्मी धेरै छ साथीहरू, बसहरू हिँड्ने हाइवे रोड त्यता। फाइनल्ली म मेरो यो कमाइ खाने भाँडो यो मेसिनमा आइसकेको छु र तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यो मैले पानी खाने, मैले पानी पिउने, पानी त कसरी खाला, पानी पिउने भाँडा हो। यसैमा आइस हालेको छु। यसमा आइस हाल्ने धेरै गाह्रो भएर आधी जति हालेको थिएँ, आधी त्यहाँ बाहिर घाममा हल्का त्यसलाई पगालेको छु। त्यो पग्लेपछि त्यो पानीलाई डाइरेक्ट यसमा हाल्छु फेरि। यस्तै हो साथीहरू, गर्मी छ। गर्मीको त यहाँ त कुरै नगरौँ, साउदीको त अब गर्मीको राजा हो यो देशै। जे जस्तो भने आफ्नै नेपाल त नेपालै हो क्या, राम्रो ठाउँ। गर्मी पनि हुँदैन त्यति, शीतल हुन्छ, शीतल हुन्छ। यो एसी पनि फेरि यो मेरो मसिनको यस्तो कचरा छ मेसिन, पुरै यो 7 वर्ष पार्किङमा खडा लगभग पार्क गरेर राखेको रहेछ क्या, नचलाएर 7 वर्षसम्म। यो मसिनको एसी घरि बिग्रिन्छ, घरि राम्रो हुन्छ। अहिले फेरि, अहिले चाहिँ चिसै छ, अहिले कुलिङ गरिरहेछ, बिहान बिहान अहिले कुलिङ गरिरहेछ। अहिले दिउँसोतिर त्यस्तै, अब दिउँसो झन् कडा घाम हुन्छ 12 बजे। अहिले बिहान त यस्तो बिहान बिहानै त घाम चर्को पोल्ने जस्तो छ, दिउँसो त झन् कुरै नगरौँ, 45 डिग्रीदेखि माथि जान्छ घामको टेम्परेचर। मेसिन चलाउने अपरेटर भनेर के गर्ने, गर्मीले सेकिहाल्छ यहाँ, गर्मी छ बिजोग। गर्मीले फेरि म लास्टै आत्तिन्छु कि, रुममा मात्रै गएपछि हो, रुममा गएपछि हल्का शीतल हुन्छ, नत्र यहाँ आयो भने यस्तो एसी नै, एसी ठिक छैन। कम्पनीको बोसहरूलाई साहुलाई भन्यो भने नि, कम्पनीमा अपरेटरहरू धेरै छन्, अपरेटर धेरै छन्, मेकानिक एउटा छ। अब त एउटा मेकानिकले कतिवटा मसिनमा जाओस् बनाउन, एउटाले यता बिग्रे, यो बिग्रेछ भन्छ, अर्कोले त्यो बिग्रेछ भन्छ, कता हो कता। कम्पनीमा मेरो विचारमा दुई तिनवटा, लगभग दुईवटा मेकानिक राख्न पर्ने हो, अझ एउटा थप्न पर्ने हो। के गर्ने, एउटा मेकानिकले झ्याउँछ, कसैको के बिग्रिन्छ, कसको मेसिनको के बिग्रिन्छ, यहाँ हिँड्दा हिँड्दा पागल हुन्छ मेकानिकै। मैले चाहिँ पहिला काम गर्ने साइड हो माथि हो। के गर्ने साथीहरू, ड्युटी जाऊ, ड्युटी जाऊ, रुममा आऊ, रुमदेखि ड्युटी जाऊ, ड्युटीदेखि रुममा जाऊ, त्यही रोटेसन चलिरहेछ मेरो। के गर्ने, मेरो होइन सबैको त्यस्तै हो। अब ड्युटी, अब अर्कैको देशमा काम गर्न आएपछि त्यस्तै हो।
ड्युटी गर्नै पर्छ। अब ड्युटी गरेपछि बल्ल पैसा पाइन्छ, नत्र पाइँदैन। फेरि मेसिन त ड्युटी गएन भने एउटा साहुले थाहा पायो भने यो काम गर्दैन भनेर फेरि त्यो सेलरी पनि काटिदिन्छ कि, त्यही झ्याउ छ। उनीहरूलाई पनि फाइदा हुन्न फेरि मेसिन चलेन भने, त्यो छ समस्या। यसरी हुन्छ साथीहरू साउदीमा काम चाहिँ। यो ठुलो ठुलो टावर क्रेन हो, यो सब हुन्छ, boom crane, tower crane, boom crane दुइटै भन्छ यसलाई। म चाहिँ अहिले किनभने म चाहिँ अहिले चाहिँ मेरो साइड चाहिँ यता हो, काम नचलेको कारणले म चाहिँ अहिले यतै बसिरहेको छु गाडीमा, काम चलेको छैन। खै आज मेकानिकले खै मेरो मेसिनको त्यो मोबिल सोबिल चेन्ज गर्ने भनेर भनिरहेको थियो, आउँछु भनेर, कतिखेर आउँछ त्यो। आयो भने म मेसिनको चेन्ज गरेको, ओइल चेन्ज गरेको सब देखाउने छु साथीहरू। अहिलेलाई चाहिँ भिडियो बन्द गरौँ। मशीन का ये डीजल ओइल चेन्ज करके गया वो, इसका मोबिल ओइल चेन्ज किया। साथीहरू, फेरि पनि अब बेलुका भइसकेको छ, 5 बजेर 26 मिनट भएको छ। अब एक घन्टापछि म रुममा जानुपर्ने हुन्छ। र मेरो आजको दिन यति नै थियो। फेरि पनि म भोलि नयाँ भ्लग ल्याउने छु तपाईँहरूको माझ। र आजको भिडियोमा के कस्तो छ, like, comment and share, subscribe गरिदिनु होला। Thanks for watching my YouTube channel, guys.